सामाजिक सुरक्षालाई प्रभावकारी बनाउँदै समग्र उत्पादन र उत्पादकत्वसँग जोड्दै श्रम बजारलाई व्यवस्थित बनाएर उद्यमशील संस्कारलाई विकास गर्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले परिकल्पना गरेको सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयनमा आएको आज आठौं वर्षगाँठको उपलक्ष्यमा आयोजित यस समारोहमा उपस्थित सबैलाई धेरै धेरै स्वागत, शुभकामना र बधाई दिन चाहन्छु। सामाजिक सुरक्षालाई सन्तुलित, सक्षम र दिगो बनाउनको लागि करिब 10 वर्ष अगाडिको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन तर्जुमा गर्ने समयमा सहसचिवको हैसियतले आफू पनि सहभागी हुने मौका पाएको थिएँ। आज त्यही परिकल्पना गरेको संरचनाको अध्यक्षको हैसियतले यो समारोह आयोजना गर्ने अवसर मिल्नुमा मेरो लागि विशेष अवसर पनि बनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यति बेला हामीले श्रमिकको सामाजिक सुरक्षा मार्फत श्रमजीवी वर्गमा सुरक्षाको प्रत्याभूति अनुभूति भई कार्य सम्पादन संस्कार अभिवृद्धि हुने र प्रतिष्ठान स्तरको उत्पादकत्व समेत बढ्ने परिकल्पना गरेका थियौँ। यति छोटो समय भए पनि समीक्षा गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको दिशामा कोषका योजनाहरू कार्यान्वयन गर्दै द्रुत गतिमा अगाडि बढेको छ। श्रमिकहरूमा राज्यको संरक्षण छ अनि हाम्रो भविष्य पनि सुनिश्चित छ भन्ने भरोसा पलाएको छ भन्ने मैले ठानेको छु। यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ। आबद्धता बढाउँदै लैजानुको लागि, आबद्धताको निरन्तरताका लागि प्राथमिकताका सोही अनुसारको जनचेतना, सहुलियत लगायतका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मन्त्रालय प्रतिबद्ध रहेको कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ र यथाशीघ्र यो विषयमा केही व्यवस्थाहरू गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँ उठेका विषयलाई सम्बोधन गर्न कोषको अध्यक्षको हैसियतले साथै राजस्व सचिव र अर्थ सचिव समेत भएर काम गरिसकेको अनुभवको आधारमा केही निवेदन गर्न पनि चाहन्छु। सामाजिक सुरक्षाका योजनाहरूले समाजलाई मात्रै बलियो बनाउने होइन, सार्वजनिक वित्तलाई पनि सुदृढ बनाउँदछ। आन्तरिक पुँजी परिचालनको महत्त्वपूर्ण आधार बन्न सक्नेमा सादै दुई मत होला। हालसम्म करिब 25 लाखको आबद्धता 1 खर्ब रुपियाँभन्दा बढीको पुँजी भइसकेको आजको दिनले सङ्केत गरिरहेको छ। यो कोष देशकै सबैभन्दा ठुलो पुँजी भएको, जनताको भरोसा भएको कोष बन्दैछ। अन्त्यमा आठौँ सामाजिक सुरक्षा दिवसको अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्माननीय प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो गरिमामय समारोह यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। सामाजिक सुरक्षालाई प्रभावकारी बनाउँदै समग्र उत्पादन र उत्पादकत्वसँग जोड्दै श्रम बजारलाई व्यवस्थित बनाएर उद्यमशील संस्कारलाई विकास गर्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले परिकल्पना गरेको सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयनमा आएको आज आठौं वर्षगाँठको उपलक्ष्यमा आयोजित यस समारोहमा उपस्थित सबैलाई धेरै धेरै स्वागत, शुभकामना र बधाई दिन चाहन्छु। सामाजिक सुरक्षालाई सन्तुलित, सक्षम र दिगो बनाउनको लागि करिब 10 वर्ष अगाडिको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन तर्जुमा गर्ने समयमा सहसचिवको हैसियतले आफू पनि सहभागी हुने मौका पाएको थिएँ। आज त्यही परिकल्पना गरेको संरचनाको अध्यक्षको हैसियतले यो समारोह आयोजना गर्ने अवसर मिल्नुमा मेरो लागि विशेष अवसर पनि बनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यति बेला हामीले श्रमिकको सामाजिक सुरक्षा मार्फत श्रमजीवी वर्गमा सुरक्षाको प्रत्याभूति अनुभूति भई कार्य सम्पादन संस्कार अभिवृद्धि हुने र प्रतिष्ठान स्तरको उत्पादकत्व समेत बढ्ने परिकल्पना गरेका थियौँ। यति छोटो समय भए पनि समीक्षा गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको दिशामा कोषका योजनाहरू कार्यान्वयन गर्दै द्रुत गतिमा अगाडि बढेको छ। श्रमिकहरूमा राज्यको संरक्षण छ अनि हाम्रो भविष्य पनि सुनिश्चित छ भन्ने भरोसा पलाएको छ भन्ने मैले ठानेको छु। यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ। आबद्धता बढाउँदै लैजानुको लागि, आबद्धताको निरन्तरताका लागि प्राथमिकताका सोही अनुसारको जनचेतना, सहुलियत लगायतका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मन्त्रालय प्रतिबद्ध रहेको कुरा निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ र यथाशीघ्र यो विषयमा केही व्यवस्थाहरू गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँ उठेका विषयलाई सम्बोधन गर्न कोषको अध्यक्षको हैसियतले साथै राजस्व सचिव र अर्थ सचिव समेत भएर काम गरिसकेको अनुभवको आधारमा के निवेदन गर्न पनि चाहन्छु। सामाजिक सुरक्षाका योजनाहरूले समाजलाई मात्रै बलियो बनाउने होइन, सार्वजनिक वित्तलाई पनि सुदृढ बनाउँदछ। आन्तरिक पुँजी परिचालनको महत्त्वपूर्ण आधार बन्न सक्नेमा सादै दुई मत होला। हालसम्म करिब 25 लाखको आबद्धता 1 खर्ब रुपियाँभन्दा बढीको पुँजी भइसकेको आजको दिनले सङ्केत गरिरहेको छ। यो कोष देशकै सबैभन्दा ठुलो पुँजी भएको, जनताको भरोसा भएको कोष बन्दैछ। अन्त्यमा आठौँ सामाजिक सुरक्षा दिवसको अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्माननीय प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो गरिमामय समारोह यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।